यता भाइ यता बहिनी एकछिन यता गरिदिनु न यता है।
अतिथिको रूपमा नेपाल सरकारका माननीय मन्त्री पद्म अर्यालज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्यू हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा म ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्नपूर्ण मध्यवर्ती ऋण बचत ऋण सहकारी संस्थाको भवन समुद्घाटन कार्यक्रम आज मिति 2076 पौष 5 गते। म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कल्याण लटौलाज्यूलाई म अध्यक्ष हुन नेपाल सरकारका माननीय मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण माननीय मन्त्री पद्म अर्यालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेर दिनुहुन प्रदेश नम्बर 3 प्रदेश सांसद माननीय कृष्ण प्रसाद खनाल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खैरनी नगरपालिकाका उपप्रमुख सुनिता थपलिया खरेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनज्यूलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य निशा अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खैरनी नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष श्री बालकुमार उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री टिकाराम तिमल सेनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। युवा सङ्घ केन्द्रीय सदस्य तथा चितवन जिल्ला इन्चार्ज प्रताप डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको लागि म खैरनी नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष कालीराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। खैरनी नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष हाकिम सिंह उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहण गरिदिनु हुन म रत्ननगर नगरपालिका वार्ड नम्बर 10 हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर रत्ननगर नगर आसन ग्रहण गरिदिनु हुन खैरनी श्री लक्ष्मी दराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म चितवन राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टर सौराहाका सहायक संरक्षण अधिकृत वा प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी प्रमुख दानबहादुर मल्लज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म माननीय मन्त्री पद्म अर्यालज्यूको प्रमुख स्वकीय सचिव बुद्ध घटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश 3 प्रदेश विकास परिषदका सदस्य तथा यस भवन समुद्घाटन कार्यक्रमका कार्यक्रम संयोजक तथा यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार श्री कृष्णलाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुढी राप्ती उपभोक्ता समितिका निवर्तमान अध्यक्ष नारायण दत्त तिमल सेनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बुढी राप्ती उपभोक्ता समितिका पूर्व अध्यक्ष म कुलप्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कुमरेश मध्यवर्ती सामुदायिक वनका अध्यक्ष गणेश कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कुमरोज मध्यवर्ती सामुदायिक वनका पूर्व अध्यक्ष हिराबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष तेजप्रसाद बटोलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर महिला मुस्कान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अम्बिका तिमल सेनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर माननीय मन्त्री पद्म अर्यालज्यूको प्रेस संयोजक देविका घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेकपा खैरनी नगर कमिटीका सह इन्चार्ज तथा जिल्ला कमिटी सदस्य रामेश्वर पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाल नेकपा खैरनी नगर कमिटीका अध्यक्ष तथा जिल्ला कमिटी सदस्य श्री लक्ष्मी ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला कमिटी सदस्य केशव कणेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि जोड्दैछु महालक्ष्मी दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष इन्द्र प्रसाद जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पवित्रा उप्रेतीज्यूलाई वितरण गरिदिनु हुन म यस संस्थाका कोषाध्यक्ष तथा सदस्य कुसुम नेपाल र शर्मिला ढुङ्गानाज्यूलाई ब्याज वितरण र खादा लगाउने कार्यक्रम सँगसँगै गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संयोजक तथा यस संस्थाका सल्लाहकार श्री कृष्णलाल चौधरीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भवन निर्माण उद्घाटन कार्यक्रमका सभानायकज्यू तथा यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकार संस्था अध्यक्ष कल्याण लटौलाज्यू, यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकार संस्थाको भवन समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण माननीय मन्त्री श्री पद्मा कुमारी अर्यालज्यू, त्यस्तै यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुहुने माननीय सांसद प्रदेश नम्बर 3 का कृष्ण प्रसाद खनालज्यू, त्यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने खैरनी नगरपालिकाका उपमेयर सुनिता थपलियाज्यू, त्यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने रत्नगर नगरपालिकाका मेयर नारायण बनज्यू तथा यस कार्यक्रममा सम्पूर्ण अतिथि मित्रहरू, ड्यासमा विराजमान हुने सम्पूर्ण अतिथिगणहरू, त्यस्तै यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकार संस्थाका उपाध्यक्ष लगायत कार्य समितिका साथीहरू, लेखा समितिका संयोजक सदस्यज्यूहरू र अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकार संस्थाका शेयर हरिज्यूहरू र सहभागी उपस्थित सम्पूर्ण आमा बुवा दाजुबहिनी दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यस महत्त्वपूर्ण आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि, अतिथि मित्रहरू, विशिष्ट अतिथि र सम्पूर्ण शेयर सदस्य मित्रहरू उपस्थितमा सर्वप्रथम स्वागत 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 गर्दछु। र आज यो अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको कुनै पनि संस्थाको एउटा कार्यक्रम गर्नलाई, कार्य सञ्चालन गर्न लागि भवनको अति आवश्यक पर्ने भएको हुनाले यो आफ्नै जग्गा खरिद गरेर भवन निर्माण गर्न सफल भएको छ। आज त्यो भवनको हामीले चाहिँ शिलान्यास गरेर यो आज चाहिँ उद्घाटन कार्यक्रम रहेको छ। हामीले यो भवनको उद्घाटन गर्ने क्रममा, गराउने क्रममा सहकारी तथा गरिबी निवारण भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री पाएका छौँ र यो साबिक कुमरोजको चाहिँ अहिले पनि हाम्रो खैरेनी नगरपालिका अन्तर्गत हामी पर्छौँ र यो चिनारीको रूपमा कुमरोजमा यो मध्यवर्ती बचत तथा ऋण सहकारीले चाहिँ पहिला कुमरोजको चिनारी झल्काएको छ। त्यस्तै कुमरोज सामुदायिक वन, त्यस्तै साना किसान, त्यस्तै महिला मुस्कान, यो पहिला हाम्रो कुमरोजको चिनारी अहिलेसम्म झल्काइरहेको छ। त्यसैले आज यो कुमरोजको हाम्रो 21 घरधुरी बसोबास रहेको छ। यो चाहिँ ऋण तथा बचत गर्ने कार्यक्रम यसले अगाडि बढाएको छ। सुकुम्बासी बस्ती भनेर भनिन्छ, त्यहाँ पनि सुकुम्बासी बस्ती, त्यस्तै छिटफिट अरू वडाहरूमा पनि सुकुम्बासी बसोबास गरेको छ। र 47 साल, विशेष गरिकन 47 सालदेखि लिएर बसोबास गर्दै आएको वडा नम्बर 4 को अहिले वडा नम्बर खैरेनी नगरपालिकाको वडा नम्बर 13 अन्तर्गत पर्दछ र त्यस्तै 12मा पनि के छुटफुट सुकुम्बासी छ। विशेष गरिकन 13 नम्बरमा 1 नम्बरमा र साबिक कुमरोजको 1 नम्बर र विशेष गरिकन वडा नम्बर 4 नयाँ बस्तीमा सुकुम्बासी बस्ती नै त्यहाँ नामाकरण गरेको छ। त्यो नयाँ बस्तीमा हामीले उहाँलाई चाहिँ आज अब यो उद्घाटन, यो भवनको उद्घाटन गरेर त्यहाँ अवलोकन गराउने कार्यक्रम पनि रहेको थियो। उहाँले समय पक्कै पनि छुट्याउनु समय दिनुहोला भन्ने हामीले विश्वास राखेको छौँ। त्यति मात्र होइन, 1 नम्बरदेखि लिएर हामीले चाहिँ उहाँलाई 9 नम्बरसम्म अवलोकन भ्रमण गराएर हाम्रो सुकुम्बासी बस्ती रहेको छ। त्यो बस्तीमा 47 सालदेखि बसोबास गर्दै आएको छ। हाम्रा नेताहरू, हामी पनि यो गाविस पहिला कुमरोज गाविसको अध्यक्षमा हुँदाखेरि नै हामीहरू, हाम्रा नेताहरू पनि पटक पटक त्यो बस्तीमा गएर हामीलाई भोट दिनुहोस्, हामीले चाहिँ लाल पूर्जा तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ भनेका छौँ। हाम्रो सांसदले पनि पक्कै पनि भन्नुभएको छ, अहिले प्रदेश सांसद, त्यसैले उहाँ समेतलाई हामीले चाहिँ त्यहाँ त्यो बस्तीमा ती बस्तीका सुकुम्बासीहरूलाई हामीले पटक पटक उहाँलाई आश्वासन दिएका छौँ। त्यो आश्वासन मात्र होइन, अब ती भूमिहीन किसानहरूलाई लाल पूर्जाको उपलब्ध गराउने हाम्रो माग पनि रहेको छ। उहाँलाई अवलोकन गराउने पनि हामीले राखेका छौँ।
उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कारणले म सम्पूर्णलाई समुद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अपिल गर्दछु। हाम्रो सङ्गम महिला समूह कपियाको प्रस्तुत निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। कपिया सङ्गम महिला समूहहरूको प्रस्तुति, सिनेटको प्रस्तुति रहनेछ। म जति लामो भए हुन म हार्दिक अपिल गर्न चाहन्छु। आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाले 2065 सालमा प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा दर्ता भई स्थापना भएको थियो। त्यस अवस्थामा यस सहकारी संस्थामा जम्मा 32 जना सेयर सदस्य रहेको थियो। त्यसमध्ये पुरुषको सङ्ख्या 24 जना र महिलाको सङ्ख्या 8 जना रहेको थियो। जम्मा सेयर पुँजी 3200बाट सुरुवात भएको थियो। चितवन राष्ट्रिय निकुञ्ज वरपर रहेको बासिन्दाहरूको जनसहभागिताद्वारा संरक्षित क्षेत्रको दिगो संरक्षण गर्ने उद्देश्यले सञ्चालित मध्यवर्ती क्षेत्रको अवधारणा अनुरूप गठन भएको विभिन्न उपभोक्ता समूहहरूको संयुक्त निर्णयअनुसार उपभोक्ता समूहद्वारा सञ्चालित नियमित बचत तथा ऋण कार्यक्रमलाई अझ वैधानिक तवरले कानुनी मान्यता प्राप्त गर्दै सहकारीमा संस्थागत गर्दै मध्यवर्ती क्षेत्रका बासिन्दाहरूको गरिबी न्यूनीकरण गर्न चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तुहरूको प्रभावकारी संरक्षण कार्यमा टेवा पुर्याउने अभिप्रायले स्थापित यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाले खैरेनी 12को स्थापना भएको।
यस संस्थाले स्थापना कालदेखि नै खैरेनी नगरपालिका वडा नम्बर 12 13 को शेयर सदस्यहरूलाई वित्तीय तथा गैर वित्तीय सेवाहरू दिँदै आइरहेको छ। यस सहकारी संस्थाले समूहमा छरिएर रहेको पुँजीलाई एकीकृत गरी सहकारीको भावना अनुरूप फजुल खर्चलाई निरुत्साहित गर्न अभिप्रेरित गर्दै पिछडिएको जनजाति तथा निम्न वर्गहरूलाई सहुलत ब्याज दरमा बिना धितो ऋण, प्रभावकारी आय आर्जनको माध्यमबाट आर्थिक, सामाजिक, शैक्षिक पछौटेपनलाई माथि उकास्ने कामहरू यहाँका शेयर सदस्यहरूमा गरेको छ। यस संस्थाले बिना धितो सहुलत ब्याज दरमा कृषि, पशुपालन, माछा पालन, केरा खेती, कुखुरा पालन, तरकारी खेती, व्यापार, बायोग्यास प्लान्ट निर्माण, होमस्टे सञ्चालन र शैक्षिक क्षेत्रमा कर्जा लगानी गरेको छ। वन वातावरण संरक्षण क्षेत्रमा यहाँका शेयर सदस्यहरूलाई चेतनामूलक कार्यक्रमहरू दिँदै आएको छ। यहाँका जनताहरूलाई आय आर्जन गर्ने रिक्सा तथा अटो रिक्सामा ऋण प्रवाह गरेको छ। यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिको भवन निर्माण गर्न आर्थिक सहयोग पुर्याउने सङ्घ संस्थाहरू तपसिल अनुसार रहेका छन्। कुपरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह रु नगद 6 लाख, कुपरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह सामग्री सौर्यने रकमान्तर 4,44,800, खैरेनी नगरपालिका वडा नम्बर 12 2 लाख, खैरेनी नगरपालिका वडा नम्बर 13 1 लाख, बुढीराप्ती उपभोक्ता समिति 2 लाख, श्री अन्नपूर्ण मध्यवर्ती तथा ऋण सहकारी संस्थाको आफ्नै तर्फबाट रु 11,76,682 गरी कुल जम्मा लागत 27,21,400 रहेको 482 रहेको छ। यस संस्थामा हाल 1382 जना शेयर सदस्यहरू रहेका छन्, जसमा महिला 914 जना र पुरुष 468 जना रहेको छ। यस संस्थाको कुल सेयर पुँजी 26,75,700 रहेको छ। निक्षेप रकम रु 1,80,87,702 रहेको छ। यस संस्थामा लगानीमा रहेको ऋण रकम रु 2,46,36,224 रहेको छ। यस संस्थाले सहुलियत दरमा राज्यबाट ऋण अनुदान प्राप्त गर्न सकेमा खैरेनी नगरपालिका वडा नम्बर 12 र 13 को 2100 घरधुरीको गरिबी कम गर्न सक्ने थियो। खैरेनी नगरपालिका वडा नम्बर 12 13 को घरहरूमा 80% बायोग्यास प्लान्ट निर्माण भएको र बाँकी घरतिर पनि बायोग्यास प्लान्ट निर्माण गर्ने लक्ष्य राखेको छ। कृषि तथा पशुपालन कार्य पनि सहुलियत दरमा ऋण पाएमा अझै राम्रोसँग ऋण लगानी गर्ने लक्ष्य राखेको छ भन्दै मेरो आफ्नो प्रतिवेदन यही टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
छोटो मन्तव्य राखिदिनु हुन प्रदेश नम्बर 3 का प्रदेश सांसद, यस कार्यक्रमका विशिष्ट अतिथि कृष्ण प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो पनि समय छोटो हुन्छ, हिँडेका छौँ, पुगेका छौँ, जहिले पनि हतार हुन्छ। अब प्रतिफल के के निक्लन्छ त्यो भविष्यमा हुँदै जान्छ, तर पनि हामी हतारमा छौँ। त्यसैले म संक्षिप्तमा दुई तिनवटा मात्रै कुरा राख्ने अनुमति चाहन्छु। मैले तपाईँहरूको बिचमा अरू धेरै कुरा नगरिकन, चितवन जिल्ला आफूमा एउटा सम्पूर्ण जिल्ला हो। हामी सहरमा बस्छौँ, नगरमा बस्छौँ, नगरमा बसे पनि यो दुर्गम क्षेत्र हो। हिजो यो गाविस थियो र यसमा नगरमा मिसाइएको हो। त्यसो भएको हुनाले हिजोको गाउँको परिवेश, गाउँमा हुनुपर्ने सबै कुराहरू यो सहरमा छ, नगरको सबै पुगेको छैन। यसलाई यसरी नै बुझिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामी जङ्गल सिमानामा छौँ, नदी किनारामा छौँ। खास गरी चितवन जिल्ला र यस भेगमा राजनीति गर्ने मान्छेहरूले जहिले पनि दुईटा कुरा उठाएर राजनीति गरिरहे। एउटा बाढीको राजनीति र दोस्रो सुकुम्बासीको राजनीति। यदा कदा हामी पनि त्यसमा बहक्यौँ, लैलैमा लाग्यौँ, तर हामीले जे बोल्यौँ, जे गऱ्यौँ, जे बोल्यौँ त्यो गर्दै पनि आएका छौँ। पहिलो पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दा 51 सालमा मनमोहन, स्वर्गीय मनमोहन अधिकारी उहाँको नेतृत्वमा सरकार बन्दा 9 महिना सरकार चलाउँदाखेरि अत्यन्त छोटो समयमा 60,000 भन्दा बढ्ता जग्गा धनी प्रमाणपत्र बाँडेको इतिहास पनि हामीसँग छ। तर बिचमा त्यसदेखि यता धेरै पटक सरकारहरू फेरबदल भए। यसलाई राजनीतिक एजेन्डाको पहिलो मुद्दा बनाइयो। हामीले जुन चिज हामीले निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ, उत्पादन गर्न सक्छौँ, त्यो चिज हामीले बाँड्ने हक हामीलाई छ र हामी बाँड्न पनि सक्छौँ। जुन चिज हामीले उत्पादन गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ, त्यो चिज हामीले बाँड्न सक्दैनौँ, त्यो हक राख्दैनौँ। तर यस पटक हामीले निर्वाचनका बखत पनि बोलेका थियौँ र पटक पटक पनि बोलेका छौँ कि यस पटकका लागि जो जो जुन ठाउँमा बसेको छ सधैँ सधैँका लागि सुकुम्बासीको मुद्दा नउठ्ने गरी भोलि हाम्रो सरकार बन्नेछ र हामीले त्यसलाई समाधान गर्नेछौँ। कसैले भविष्यमा यो प्रश्न उठाउनु पर्ने छैन भन्ने कुरा भन्ने हिसाबले हामीले यो काम गर्नेछौँ भनेर हामी वचनबद्ध भएका छौँ। जनता अझै पनि आशावादी छन्। म माननीय मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँले विशेष पहल लिनुभयो यसबारेमा। यो देशव्यापी समस्या हो र अहिले भर्खरै कानुन पास बनेको छ, केही नियमहरू बन्न बाँकी होला। अब छिट्टै नै त्यस सम्बन्धी एउटा आयोग बनाएर यो समस्या सधैँ सधैँको लागि हल हुनेछ र त्यसको पहल माननीय मन्त्रीजीले गर्नुभएको छ। उहाँ आज यही ठाउँमा आउनुभएको छ। त्यस कारणले पनि हामी बडा उत्साही छौँ र खुसी छौँ।
टीका चौधरीज्यू, यस पछाडि लगत्तै स्टिक डान्सको लागि जम्मा 5 मिनट, 5-5 मिनटको समय प्रदान गरिएको छ। त्यस कारणले म आसन ग्रहणको लागि जोड्दैछु रत्ननगर इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी भावेश रिमालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अपिल गर्न चाहन्छु। म यसलाई पढेर सुनाउँदैछु। श्री अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था प्रशंसा पत्र, चितवन जिल्ला खैरेनी नगरपालिका वार्ड नम्बर 13 निवासी खैरेनी नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष श्री बालकुमार उप्रेतीज्यूले यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको भवन निर्माण गर्न वार्ड नम्बर 13बाट आर्थिक सहयोग गरी भवन निर्माण कार्य सम्पन्न गर्न उल्लेखनीय योगदान गरे बापत भवन उद्घाटनमा यो प्रशंसा पत्रसहित सम्मान गरिएको छ। विशिष्ट अतिथि श्री कृष्ण प्रसाद खनाल, चितवन निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश 2 का माननीय सांसद। प्रमुख अतिथि श्री पद्मा कुमारी अर्याल, माननीय मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। अध्यक्ष श्री कल्याण प्रसाद लटौला, श्री अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था मिति 2076 पौष 5 गते शनिबार। श्रद्धेय अध्यक्ष बालकुमार उप्रेतीज्यू। त्यसै गरेर म यही बेहोराको पत्र दोस्रो छ वार्ड नम्बर 12 का वडा अध्यक्ष टिकाराम तिमल सेनाज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर म यही बेहोराको यस संस्थाको भवन निर्माण उपसमितिका संयोजक श्री दिव्यकान्त, त्यसै गरेर यही बेहोरा श्री हिराबहादुर गुरुङज्यूलाई प्रशंसा पत्र लिइदिन हुन हार्दिक अपिल गर्न चाहन्छु। तयारी। अब म यो खैरेनी नगरपालिका वार्ड नम्बर बुझाउने कार्यक्रम भएकोले म विक्रम महतो सिमरेलिता, अनिल छेत्री, मनमाया तमाङ र सन्त कुमार ज्यूलाई अगाडि आएर माननीय मन्त्रीज्यूलाई ज्ञापन पत्र दिइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु।
3 घन्टाको फ्लाइट ढिलो झ्याउ गऱ्यो नि त आज एकदम।
अब म यो गाउँ ज्यूलाई आफ्नो विचार राखिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
लागेको छ। खैरेनीमा म आएको थिइनँ। खैरेनी नगरपालिकामा आएर यहाँहरूलाई भेटघाट गर्न पाउने, चिनजान गर्न पाउने, यहाँहरूको समस्या सुन्न पाउने यो मेरो एउटा अवसर हो। त्यसैले म धेरै खुसी व्यक्त गर्दै सुरुमै आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र विशेष सम्बोधन गर्न चाहन्छु मेरा बहिनी मिरा अर्याल। म त सबै अर्यालै अर्याल बस्ती यहाँ ल्याउने भयो भनेको, जे होस् हामीले हेर्न पर्ने यो बस्ती रहेछ। यो महत्त्वपूर्ण बस्तीमा आउनको निम्ति धेरै प्रेसर सिर्जना गर्ने मिरा बहिनीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। चितवनमा यस्तो उर्वरा जमिन बाटोमा आउँदै गर्दा म कुरै गरिनँ, दायाँ र बायाँ हेर्दै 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 आएँ। मलाई त पहाडकै रसिलो झझल्को लाग्यो, मैले भने धेरै महत्त्वपूर्ण ठाउँ रहेछ। फर्महरू सञ्चालन गर्ने कामहरू तपाईँहरूबाट भइसकेका रहेछ। त्यसैले धेरै महत्त्वपूर्ण ठाउँमा आइयो, जुन ठाउँले एउटा शिक्षा दिने भयो भन्ने मलाई परेको छ। अब तपाईँहरूलाई नढाँटी भन्दा म रत्ननगरमा धेरै महत्त्वपूर्ण कार्यक्रममा जानुपर्नेछ। त्यो कार्यक्रम सकिएन भने उस्तै प्रकार बस्न पर्छ, बस्दा मेरो धेरै बिग्रिन्छ। यस्तो अवस्थामा तपाईँहरूसित भाषण त के गर्ने, सुरेन्द्र पाण्डे यहीँको जनप्रतिनिधि, उहाँ बोलेपछि अरूको बोल्नुपर्छ। दोर्जे लामा यहाँभन्दा पल्लोपट्टिको क्षेत्रको मन्त्रीज्यू प्रदेशको, उहाँ कति व्यवहारिक कुरा गर्नुहुन्छ त्यो तपाईँहरूले सुन्नुभएकै छ। कृष्णजी तपाईँहरूकै प्रतिनिधि, उहाँ त्यस्तै तपाईँहरूको मेयर लालमणि, म त 64 सालमा सँगै हामी संविधान सभामा थियौँ। यस्ता धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू भएको यो क्षेत्र, उहाँहरूका धेरै कुरा सुन्ने र लाभान्वित हुनुभएका तपाईँ सबै जनसमुदायहरूको अगाडि मैले धेरै कुरा आज गर्न नपर्ने भयो भन्ने नै लागेको छ। त्यसले समयको हिसाबले फेरि फाइदा भयो, समय पनि थिएन, तसर्थ आज भेटघाट हो भन्ने बुझ्नुहोला। सहकारीमा लाग्नु भएको छ, राज्यले सहकारीलाई तीन खम्बे अर्थतन्त्रको एउटा खम्बा हो भन्यो। अब हामीले सहकारी मार्फत मुलुकको समृद्धिको निम्ति अभियान चलाउन पर्छ भन्दै सरकार र सहकारी अब साझेदारी, हामी यो हिसाबले अगाडि बढेका छौँ। सहकारी बजार समृद्धिको आधार सरकारले भन्यो, एउटा सरकार र सहकारी अब साझेदारी भन्यो, अर्को सरकार सहकारी बजार समृद्धिको आधार। हामी यो नाराका साथ सबै सहकारी संस्थाहरूलाई समृद्धिको अभियानमा सामेल बनाउने योजनाका साथ अगाडि बढेका छौँ। त्यसैले कानुनी खालका जटिलताहरू हामी तोड्दैछौँ, जे कानुनी जटिलता छन् त्यसलाई परिमार्जन गर्दैछौँ। अरू व्यावहारिक कार्यान्वयनका निम्ति अब हरेक सहकारी संस्था समृद्धिको अभियानमा जोडिन पर्छ, उत्पादनमा जोडिन पर्छ हामीले भनौँ, किनकि लामो समय हामीले आन्दोलन गऱ्यौँ, परिवर्तन गऱ्यौँ। अब हामीले राजनैतिक परिवर्तन त गऱ्यौँ, जनताको जीवनमा परिवर्तन गर्ने अब दायित्व हाम्रो काममा छ। जनताको जीवनमा परिवर्तन गर्नको उत्पादनको वृद्धि नगरी हुँदै हुन्न, ठुलो सङ्ख्याको पुँजी निर्माण नगरी हुँदै हुन्न। त्यसैले राष्ट्रिय पुँजी निर्माण गर्नु, सबै जनस्तरसम्म हामीले समृद्धिका अभियान सञ्चालन गरेर सबै जनहरूलाई उत्पादनमा सामेल बनाउने, उत्पादनमा सामेल बनाउँदै सबभन्दा तल्लो वर्ग कुन हो, सबभन्दा राज्यले ध्यान दिन पर्ने, जनप्रतिनिधिले हेर्न पर्ने समुदाय कुन हो? त्यो हिजोदेखि पिछडिएको व्यक्ति हो, हिजोदेखि पिछडिएको वर्ग हो। त्यसैले त्यो सीमान्तकृत समुदायदेखि पछाडि परेका जनजाति जाति सबै समुदायलाई राज्यको मूल प्रवाहमा सामेल बनाउँदै, विकासको मूल प्रवाहमा सामेल बनाउँदै अब समृद्धिको अभियान सफल बनाएर समाजवादमा पुग्ने अबको बाटो। समाजवाद समाजमा विभेद रहित समाजको परिकल्पना हो। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता सहज ढङ्गले परिपूर्ति गर्ने समाज हो समाजवाद। त्यसैले अब हामी समाजवादमा जान जनस्तरदेखि हामी अभियान चलाउन पर्छ भनेर समृद्ध नेपाल सुखी नेपालीको नारासहित वर्तमान सरकार अगाडि बढेको छ। अब हामीले सबै सहकारी संस्थालाई यो आन्दोलन, यो नारामा गोलबन्द गरेर समृद्धिको अभियान सञ्चालन गर्छौँ र यो समाजबाट सबै सबै प्रकारका गरिबीको अन्त्य गरेर छाड्छौँ भन्ने हाम्रो संकल्प छ। किनकि सबै खालको गरिबीको अन्त्य नभइकन समाजवादमा पुग्नै सकिँदैन। त्यसैले अबको बाटो यो हो। हामी युवा क्लब बनाउला, हामी महिला क्लब आमा समूहहरू बनाउला, त्यसका साथमा दाजुभाइहरूका विभिन्न संस्थाहरू बनाउला, सहकारी हामी बनाइरहेका छौँ। जे जे संस्था बनाए पनि अब सबै संस्थाको काम भनेको जनताको जीवन बदल्ने, जनतालाई खुसी बनाउने, जनतालाई सुखी बनाउने र जनतालाई समृद्ध बनाएर साँच्चै समाजवादमा पुग्ने अबको बाटो। अब सबै सबै हामी त्यो अभियानमा जानुपर्छ। विकास पनि जनप्रतिनिधिले मात्रै होइन, विकास गर्ने ठेक्का जनप्रतिनिधिको मात्रै होइन, जनप्रतिनिधिले सहजीकरण गर्ने, जनप्रतिनिधिले सहजीकरण गर्ने, विकासका योजना छनौट गर्ने, पैसा हालिदिने, तर त्यसको नेतृत्व जनस्तरबाट भएन, हजुरहरूको तहबाट भएन भने माथिबाट पैसा हाल्दै गर्ने, तल कामै नदेखि। 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म एउटा योजना सम्पन्न हुँदैन अनि आएका पैसाहरू पनि सबै सदुपयोग हुँदैन। यसको पछाडिको कारण सबै विकास बजेटमा जनसहभागिता भएन, जनताको चासो भएन। माग्ने कुरामा चासो हुन्छ, कार्यान्वयन गर्ने कुरामा चासो भएन। त्यसैले उही बालुवामा पानी खने जस्तो नेताले पैसा हाल्छ, कता जान्छ कता जान्छ।
संस्कृति उत्थान समितिद्वारा प्रस्तुत गरिएको यो स्टिक डान्स। ल, माननीय नेपाल सरकारका माननीय मन्त्री हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म फेरि यहाँहरूको माझमा आएँ। मन्त्री उठ्ने बित्तिकै कुर्सी जति त रित्तो भइहाल्यो। अब अरू वक्ताहरूलाई बोल्न दिने, अरू वक्ताहरूलाई बोल्न दिनुपर्ने थियो, कार्यक्रम सेड्युल बनाएका थियौँ, तर पनि अब सबैजना जान लाग्यो भएकोले म कार्यक्रम समापनतिर लागिरहेको छु। यहाँ आज यस कार्यक्रममा उपस्थित भइदिएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, विभिन्न तबकाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिहरू, शेयर सदस्य महानुभावहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू सबैलाई धन्यवाद दिँदै म आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय सहकार।